पहिलोचोटि आदिवासीहरूको अध्ययनकै सिलसिलामा अस्ट्रेलिया गएको थिएँ। त अबोर्जिनियस ल्यान्ड भनेर उनीहरूले अलग्गै पहिले चाहिँ डिमान्ड गरेको थियो समुदायले, त्यसपछि राज्यले नै छुट्याइदिएको अवस्था थियो। नेपाल पनि हुबहु नै कोलोनाइज हो। त्यो बेला हाम्रो देशमा अहिलेसम्म पनि इन्डियाको ठुलो ठुलो अथवा भित्री भित्री प्रान्तमा गएर नेपाली रुपियाँ चल्छ, चल्दैन नि। तर नेपालको काठमाडौँमा पनि उनीहरूको इन्डियाको रुपियाँ चल्छ। अनि नेपालको भित्री भित्री राज्यहरूमा, भित्री ठाउँमा तराई मधेस पहाड जहाँ जहाँ हिमालयमा पनि त्यसो चल्छ। त्यो पनि एक खालको कोलोनाइज हो। अब भाषा पनि हिन्दी बोले पनि बुझ्ने, हाम्रो भाषा किन नबुझ्ने तिनीहरू मान्छेले। ब्रिटिसरहरूले त्यतिखेर भौतिक भनेको शरीर शारीरिक राज्य गरेको थियो भने अहिले बुद्धिले राज्य गर्दैछ। त्यो बुद्धि भनेको तपाईँको हातमा समातेको त्यो मोबाइल हो। मोबाइल कसले बनाउँछ त? त्यही ब्रिटिसरहरूलाई, उनीहरूकै दिमाग हो। तपाईँले हामीले चढ्ने गाडी, तपाईँ हामीले चलाउने इन्जिन, यो माइकदेखि एभ्रिथिङ यहाँ पूजा मान्ने यो महोत्सवलाई सफल पुर्याउनको लागि, तुल्याउनको लागि यहाँहरूको जुन उपस्थिति छ, विभिन्न ठाउँबाट पाल्नुभएका झाँकी लिएर अथवा आफ्ना नृत्य तथा सङ्गीत लिएर पाल्नु भएको छ, त्यो पनि यो उहाँहरूलाई पनि म यहाँ गढी गाउँपालिका अथवा यो क्षेत्रमा यहाँ जुन करम सक्सेस गर्नको लागि गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अघि नै सन्तुजीले भन्दै हुनुहुन्थ्यो, विभिन्न सरोकारवाला निकाय वाडादेखि लिएर पालिकादेखि लिएर प्रदेशदेखि सङ्घीय सबै सरकारसँग यो भूमिलाई यहाँ पूजा गर्दैछ हाम्रो समुदायको लागि, यो थान अथवा करम थान अथवा के को लागि छुट्याइदिनुहोस् भन्ने कुराहरू आग्रह गर्नुभएको छ। मलाई लाग्छ स्थानीय निकाय नै हो यसको लागि, यसको विषयमा उहाँहरूले सिफारिस गरेर सम्बन्धित निकायमा पठाउनुहुन्छ भने तपाईँहरू समुदाय पनि त्यसमा पनि सङ्गठित रूपमा यहाँ कुनै एकले गर्यो अर्कोले गर्यो भने यो समुदायकै भएको हुनाले सबैको प्रतिनिधित्व हुने गरी त्यसरी चाहिँ यहाँ सामूहिक रूपमा तपाईँहरू सङ्गठित रूपमा त्यहाँ पेश गर्नुभयो भने पक्कै पनि उहाँहरूले सिफारिस गर्नुहुन्छ भन्ने आशाका साथ यहाँहरूलाई प्रतिबद्धताको साथ मैले तपाईँहरूको करम पूजा सक्सेस होस्। हरेक जात जाति नेपालमा 125 जात जातिभन्दा बढी जात जाति नै छन्, तर अहिलेको अघिल्लोमा त 126 जात जाति भएको थियो, अहिले 125 गराएको छ अहिलेको तथ्याङ्कमा। र 125लाई भाषाभाषी बोल्ने, आफ्नै भाषाभाषी बोल्ने बहुल जात भएको देश हो हाम्रो, बहुसंस्कृति भएको देश हो हाम्रो, बहुभूगोल भनेको तराई पनि छ, प्लेन एरिया, पहाड पनि छ, हिमाल पनि छ, त्यस्तै पूर्व मेचीदेखि महाकालीसम्मको यो बनेको देश हो। त्यसकारण बहुल संस्कृति भएको देशमा विशेष गरेर यो आदिवासी जनजाति सेक्टर भन्नुहुन्छ भने 38% भन्दा बढी आदिवासी जनजातिहरू छ। त्यो मध्येको आदिवासी जनजाति मध्येको एउटा चाहिँ यो तपाईँहरूको झाँगड समुदाय, उराव समुदाय अथवा सता त्यो भित्र पनि पर्छन्। अनि त्यसरी नै अथवा भूमिपुत्र भन्नुहोस्, त्यसरी थारूहरू पनि आफूलाई भूमिपुत्र भन्छन्। अथवा हामी अन्य पूजापाठ मूर्ति बनाएर त्यसरी पूजापाठ गर्दैनौँ, मूर्ति नै मूर्तिको पूजा गर्दैनौँ, प्रकृतिलाई पूजा गर्छौँ, प्रकृति पूजक हो। अथवा नदी नाला खोला जला जसरी हामीलाई अन्न आपूर्तिको लागि धनधान्य जसरी जुन जुन महिना जुन जुन सिजनमा हुन्छ त्यो त्योहरूमा चाहिँ हाम्रो सांस्कृतिक पर्वहरू हुने कुराहरू हुन्छन्। विशेष गरेर यो आदिवासी जनजातिहरूले मनाउने पर्वहरू यस्तो हुन्छ भन्ने कुराहरू मलाई लाग्छ। संसारभरिको आदिवासी जनजातिहरूको तथ्याङ्क र आँकडा हेर्दा र रीति स्थिति संस्कारहरू हेर्दाखेरि केही न केही रूपमा मिल्छ। प्रकृतिलाई पूजा गर्ने, उत्पादन हुने बेला त्यो अन्नपात भित्राउने बेला पनि पूजा गर्ने, अनि त्यसपछि लगाउने बेला पनि गर्ने भन्ने कुराहरू जुन छ संसारभरिको मलाई लाग्छ यस्तै छ। म पहिलोचोटि आदिवासीहरूको अध्ययनकै सिलसिलामा अस्ट्रेलिया गएको थिएँ। त अबोर्जिनियस ल्यान्ड भनेर उनीहरूले अलग्गै पहिले चाहिँ डिमान्ड गरेको थियो समुदायले, त्यसपछि राज्यले नै छुट्याइदिएको अवस्था थियो। र त्यहाँ जहिले पनि तपाईँहरूको यो जुन पहिरन छ रातो र के अरे सेतो, त्यस्तै खालको सूर्य जस्तो बनाएर त्यसलाई रातो सूर्य जस्तो बनाएर सेतो उसमा अझ हरियो हरियो फ्ल्याग बनाएर त्यहाँ चाहिँ ठुलो ठुलो फ्ल्याग गाडेर this is the Aborigines land भनेर त्यहाँको इन्डिजिनियसलाई अबोर्जिनियस भन्दो रहेछ। त्यसपछि म एउटा 2000 कति 19मा हो कि कति।
त्योभन्दा अगाडि चाहिँ अस्ट्रेलिया गएको हो। 19मा चाहिँ म बोलिभिया गएको थिएँ। त्यहाँको राष्ट्रपति नै आदिवासी जनजाति रहेछ। पहिलो चुनाव हुँदाखेरि त्यहाँ अन्य जाति समुदायको अब थियो प्रतिनिधित्व राष्ट्रपतिको उम्मेदवार, उसले चाहिँ बहुमत पुर्याउनै सकेन। तपाईँको 50% भन्दा अथवा 45% भन्दा कम मत ल्यायो। त्यहाँ त के छ भने 51% भन्दा बढी मत ल्यायो भने अनि मात्रै जित हुन सक्ने। अनि त्यसमा चाहिँ त्यति कम ल्यायो। अनि फेरि रिचुनाव गर्दाखेरि त्यहाँ इन्डिजिनियस मान्छे चाहिँ त्यहाँ राष्ट्रपतिको उम्मेदवार भयो, त्यसले 68% मत ल्याएर जित्यो। र वास्तवमा भन्नुहुन्छ भने त्यहाँ 70% हाराहारीमा त्यहाँ इन्डिजिनियसहरू रहेछ। भनेपछि अनि त्यसपछि त्यसको कानुनहरू फेरि यति त्यो अलिकति त्यस्तो जे होस् कम्युनिटीको लागि समुदायको लागि काम गर्ने राज्यले, किन त्यहाँ चाहिँ आदिवासी जनजातिहरूकै भूमि थियो पहिले, पछि आएर जस्तो त्यो बेला त्यो जमानामा त ब्रिटिसरहरूले भौतिक रूपमा राज्य गर्थे, जसरी इन्डियामा कोलोनाइज गरेका थियो त्यसरी नै अब इन्डियालाई गरे पनि नेपाललाई पनि कोलोनाइज भने बुझ्नुहुन्छ नि। अब के भनेपछि माने अधिकरण गरेको क्या, त्यसको राज्यलाई अधिकरण गरेको। त्यसरी नै नेपाललाई पनि यदि इन्डिया गरेको थियो भने नेपाल पनि हुबहु नै कोलोनाइज हो। त्यो बेला हाम्रो देशमा अहिलेसम्म पनि इन्डियाको ठुलो ठुलो अथवा भित्री भित्री प्रान्तमा गएर नेपाली रुपियाँ चल्छ, चल्दैन नि। तर नेपालको काठमाडौँमा पनि उनीहरूको इन्डियाको रुपियाँ चल्छ। अनि नेपालको भित्री भित्री राज्यहरूमा भित्री ठाउँमा तराई मधेस पहाड जहाँ जहाँ हिमालमा पनि त्यसो चल्छ। त्यो पनि एक खालको कोलोनाइज हो। अब भाषा पनि हिन्दी बोले पनि बुझ्ने, हाम्रो भाषा किन नबुझ्ने तिनीहरू, त्यस्तो खालको छ क्या। अहिले यो कुराहरू बुझ्नुपर्छ। संसारको मान्छेले ब्रिटिसरहरूले त्यतिखेर भौतिक भनेको शरीर शारीरिक राज्य गरेको थियो भने अहिले बुद्धिले राज्य गर्दैछ। त्यो बुद्धि भनेको तपाईँको हातमा समातेको त्यो मोबाइल हो। मोबाइल कसले बनाउँछ त? त्यही ब्रिटिसरहरूलाई, उनीहरूकै दिमाग हो। तपाईँले हामीले चढ्ने गाडी, तपाईँ हामीले चलाउने इन्जिन, यो माइकदेखि एभ्रिथिङ यहाँ कुनै पनि नेपालमा बन्दैन। त्यसकारण यसरी हामीलाई संसारले थोपरेको छ आफ्नो चिजबिजहरू। त्यसकारण त्यो चिज नहोस्, राज्यले हामीलाई अधिकार दियोस्, हामीलाई संरक्षित गरोस्। हामी पछाडि परेको वर्ग भयौँ र त्यही जातिको ल्यान्ड थियो, त्यही जातिको भूमि थियो, तर अरूले नै राज्य गर्ने, राज्य सत्तामा अरू थियो। अनि त्यो चिज, त्यो कानुनहरू सबै तोड्दै तोड्दै गयो। त्यो राष्ट्रपतिले यति धेरै कानुन ल्याइदियो कि त्यहाँको आदिवासी जनजाति जे होस् एउटा नमुनाको रूपमा हेर्न जाँदाखेरि संसारभरिको इन्डिजिनियसहरू त्यहाँ बोलिभिया पुग्ने गर्छन्। त्यसकारण म आदरणीय यो समुदायको, उराव समुदाय अथवा मुन्डा समुदायको सम्पूर्ण अग्रजहरूलाई, बुद्धिजीवीहरूलाई, नेताजीहरूलाई हामी एग्रेसिभली आफ्नो राइट माग्नुभन्दा हामीलाई राज्यले दिन सक्ने अधिकारहरू कुन कुन छ कानुनमा त्यो पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। अहिलेसम्म संविधानले दिएको अधिकारहरूमा समावेशी आयोग दिएको छन्, त्यो समावेशी आयोग मार्फत हाम्रो मुद्दाहरू लग्न सक्नुहुन्छ। त्यहाँ थारू आयोग दिएको छ, मुस्लिम आयोग दिएको छ। मुस्लिम समुदायले मुस्लिमको मात्रै कुरा सुन्छ भने थारूले तपाईँहरूसँग नेचर मिल्छ, उनीहरूसँग पनि तपाईँहरूको कुराहरू लग्दा हुन्छ, समावेशी आयोगमा लग्दा हुन्छ। पिछडा वर्गहरूको पनि हरेक पार्टी दलहरूले पनि आफ्नो खालको कुराहरू राखेको छन्। आदिवासी जनजातिका छन् आयोग, त्यहाँ राख्दा हुन्छ। आदिवासी जनजाति प्रतिष्ठान छ नेपालको। आदिवासी जनजाति प्रतिष्ठानमा चाहिँ 3 जना सचिव छ, जबकि एउटा मन्त्रालयमा जस्तो म भएको महिला तथा बालबालिका मन्त्रालयमा एउटै मात्रै सचिव थियो। उद्योग मन्त्रालयमा वाणिज्यपट्टि र उद्योगपट्टि उत्पादनपट्टि अलग अलग दुईटा सचिव छन् र अर्थ मन्त्रालयमा दुईटा सचिव छन्। तर त्यो बाहेक त्यत्रो ठुलो अर्थ मन्त्रालयमा दुईटा सचिव छन् र आदिवासी जनजाति उत्थान उसमा केन्द्रमा चाहिँ तपाईँको 3टा सचिव छन्। 3टा सचिव हुँदा सोच्नुहोस्, त्यो आदिवासी उत्थान केन्द्र मात्रै बनाउन खोजेको होइन, त्यो मन्त्रालय नै बनाउन खोजेको थियो आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नको लागि। त्यसकारण त्यहाँ अलग्गै 3 खालको सचिव भएको हुनाले तपाईँ हाम्रो अधिकारहरू त्यहाँ दिन सक्छ। अहिले यसपालि बजेट पनि छुट्याएको छ। आदिवासी जनजाति उत्थान केन्द्रले हरेक जातीय समुदायले केही नभए अहिले 68वटा कि कतिवटा जातीय समुदायले त्यहाँ सूचीकृत भएको छ। त्यो मध्येको जातीय समुदायहरूले आफ्नो माग मुद्दाहरू, आफूले गर्न चाहेको यस्तो कार्यक्रमहरू, हाम्रो संस्कृति बचाउको अभियानहरू, हाम्रो भाषा बचाउको अभियानहरू अथवा हामी स्कुल विद्यालयमा पढ्न चाह्यौँ भने राज्यले नै त्यो संविधानले नै अधिकार दिएको छ। यहाँको जति भाषाभाषी छ, यहाँ उराव समुदायको हुनुहुन्छ, तपाईँहरू थारू समुदायको हुनुहुन्छ, यादव समुदायको, साहु समुदायको, अन्य समुदायको अन्य उपस्थिति होला। त्यो जति पनि भाषा बोल्ने भाषाभाषीहरू छ, त्यो सबै भाषाभाषीलाई संविधानले के भनेको छ भने राष्ट्रिय भाषा। उराव भाषालाई राष्ट्रिय भाषा भनेको छ भने थारूलाई पनि भनेको छ, साहुलाई पनि भनेको छ। त्यसकारण यो सबै राष्ट्रिय भाषाभाषी हो। भोलि पर्सि संसदमा बोल्नु पर्यो अथवा कुनै अड्डा अदालतमा बोल्नु पर्यो भने त्यो राज्यको कर्तव्य हो उसको भाषालाई बुझाइदिने। तपाईँको उराव भाषामा बोल्न चाहनुहुन्छ भने त्यो राज्यको कर्तव्य, तर अरू उराव भाषामा बोल्ने पढाइ नै सुरु गर्नु भएको छैन, त्यो बुझ्छ अरूले, कसले ट्रान्सलेट गर्ने त उरावै समुदायको मान्छे नियुक्ति गर्नुपर्छ। त्यसकारण यो संविधानमा दिएको अधिकारहरूलाई पनि बिस्तारै हामी कसरी लिने भन्ने कुराहरू यस्तो सांस्कृतिक कार्यक्रम गरे तपाईँहरू त आफूहरू माथि अथवा उत्प्रेरित हुनुहुन्छ, राज्यलाई पनि तपाईँहरूले पहिचान गराउँदै हुनुहुन्छ कि हाम्रो पनि यो संस्कार छ, हाम्रो पनि यो संस्कृति छ, हाम्रो संस्कृति पनि बचाए। राज्य आफूले त हामी गर्छौँ जति सक्ने, राज्यको दायित्व जुन छ दायित्वभित्र पर्ने त्यो राज्यले पनि बचाइदिनु। जुन यो कार्यक्रम गरेर आजको करम पूजा गरेर हामीलाई बोलाए दुई शब्द राख्ने हुन त मेरो कर्तव्य पनि हो। तपाईँहरूको घर दैलोमा आउने, तपाईँहरूको संस्कृतिको विषयमा प्रचार गर्ने, तपाईँहरूको राज्य समक्ष पुर्याइदिने मेरो आफ्नै जिम्मेवारी पनि हो। तथापि पनि तपाईँहरूले यो कार्यक्रम गरेर अझ तपाईँहरूको नृत्य गान संस्कृतिहरू खालि यो चाहिँ नाच्ने गाउने हिसाबले महिना दिन मादक पदार्थ खायो, नाच्यो गायो, घरि यो गाउँ त्यो गाउँ जाने होइन, त्यसलाई व्यावसायिक रूपमा पनि कसरी यसलाई।